एक गाँस खाना खाँदा दुई तिनवटा झिँगा खाइन्छ।
हाम्रो गाउँै झिँगे गाउँ भइसक्यो अब।
हाम्रो यस्तो आनन्दको ठाउँ थियो, तर अहिले पुरै हामी यहाँबाट बसाइ हिँड्ने नै बेला भइसक्यो।
त्यो टपरीमा राखेको सेतो चामल देखिँदैन थियो, पुरै कालो थियो।
चुन ढुङ्गा छर्केर मात्रै भित्र पस्न दिनुहुन्छ, उसको चल्लाको त्यति माया छ भने हाम्रा छोराछोरीको हामीलाई माया छैन।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो दमक नगरपालिकाको वडा नम्बर 10 स्थित जहदामा आइपुगेका छौँ र हाम्रो पछाडि देख्न सक्नुहुन्छ तपाईँले यो एउटा चाहिँ कुखुरा फार्म छ र यो कुखुरा फार्मको कारणले गर्दाखेरि चाहिँ यहाँका स्थानीय समुदायहरू लगभग 40-50 घर आक्रान्त भएको झिँगाले गर्दाखेरि भन्ने कुराहरू सुनिन आएको छ। यो खबर प्राप्त भइसकेपछि हामी यो रिपोर्टिङको लागि आएका छौँ र अब हामी केही यहाँका स्थानीय समुदायहरूसँग कुरा गर्नेछौँ। हामीले देख्दाखेरि र हामीले प्राप्त गरेका भिडियो अनुसार चाहिँ अत्यन्तै धेरै झिँगाको आक्रान्त भएको र विगतमा पनि 2 वर्ष अगाडि पनि सम्झौता भएर यसको व्यवस्थापन गर्ने अथवा चाहिँ फर्मलाई सार्ने भन्ने चाहिँ छलफल हुँदाखेरि पनि अहिलेसम्म त्यो कुराहरू नभएको भन्ने जानकारीहरू प्राप्त हुन आएको छ। आउनुहोस्, हामी केही स्थानीयवासीहरूसँग कुरा गरौँ। हजुरको नाम?
खड्गबहादुर श्रेष्ठ हो।
खड्गबहादुर श्रेष्ठ। हजुरलाई कस्तो छ, यति नजिकै छ फर्म?
हामीलाई त गाह्रो छ नि सर, हेर्नु न यहाँ झिँगाको यस्तो छ, अब विषादी उत्तिकै अब गनाउँछ, उता वस्तुभाउ चराउनु उस्तै डरमर्दो
के वस्तुभाउ चराउनलाई चाहिँ कस्तो डरमर्दो भन्नाले?
अब विषादी हान्छन् घाँसमा, अनि अब घाँस काटेर पनि ल्याइछ अलिअलि।
हजुर।
वस्तु चरन हाम्रो बाख्रा वस्तु चरन त्यहीँ हो। 1.5 लाखको भैँसी झन्डै गयो, 10,000 खर्च भयो त्यही चराको निउले। अब हेर्नु न, अनि हामीको सबभन्दा छिमेकी हामी नै परियो फेरि। अब हामीलाई जति पीडा त कसलाई होला र।
सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसो हेर ठहराइ गरिदिनु, हाम्रो दुःख साह्रै भयो। अब यसो यो निरन्तर गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो। एक गाँस खाना खाँदा दुई तिनवटा झिँगा खाइन्छ, त्यस्तो अवस्था छ हाम्रो। अब के गर्नु र, यो राम्रो भइदिए गरिदिए चाहिँ हुन्थ्यो भन्ने सोच अब हाम्रो आशा चाहिँ। अब हामीले एक्लै त गर्नु के सक्छौँ र, सबै मिलेर अब यसको नियन्त्रण गर्नु पाए चाहिँ हुन्थ्यो।
मेरो नाम पार्वती धिमाल हो। म यो जदा टोल विकासको सचिव हो र हाम्रो यो जदा टोल विकासमा फर्मले गर्दाखेरि धेरै हामीलाई दुर्गन्ध भएको हुनाले हाम्रो टोल विकासमा पनि धेरै छलफल हुन्छ, धेरै गुनासो हुन्छ। कति कहाँ कहाँसम्म साथीभाइसँग सबैजना भएर झैझगडा पनि भइसक्यो यसको कारणले गर्दाखेरि। र दबाई हान्दिन आउनुहुन्छ, तर हाने पनि अब हरेक कुरामा खानेकुरा हुन्छ, के हुन्छ, दुर्गन्ध फैलिन्छ। अब यसको लागि अलिक विचार पुर्याइदिनु पर्यो टोलमा, टोलबाट उहाँ नगरपालिकामा, तर अनि वार्डमासम्म सबै सिफारिस पुग्दा पनि कसैले त्यति साह्रो चासो नलिदिएको हुनाले यो जदा टोल विकासमा बस्ने बासिन्दाहरूलाई धेरै धेरैभन्दा धेरै बेफाइदा भएको हुनाले अब हामीले पनि जानेनौँ। पहिला फर्स्टमा फर्म ल्याउँदाखेरि यहाँ अब सबैजना टोल विकासमा आएर सही गराए अब यस्तो हुन्छ भनेर हामीलाई पनि थाहा थिएन। पहिला अब हामीले टोल विकासमा सही नगरिदिनु पर्ने रहेछ यो फर्म राख्नलाई। अब हामीले त्यो जानेनौँ यस्तो दुर्गन्ध हुन्छ भनेर। र अब यो फर्ममा कुखुरा पाल्नेहरूले राम्रोसँगले त्यो कुखुरा अब मरेकोहरू गन्ध दुर्गन्ध हुने गरी व्यवस्थित तरिकाले राख्नु पर्यो। के अरे अब त्यो गुहुहरू एकदम सदुपयोग गरेर मजाले सरसफाइ गरिदिनु भयो भने बा यस्तो दुर्गन्ध हुँदैन थियो कि भन्ने हाम्रो सबैको आह्वान छ। र अब उहाँहरूले पनि धेरै लगानी गरे।
कति वर्ष भयो यो खालको समस्या भएको?
अब यो समस्या भएको 5 वर्ष पुगेर 6 लागिसक्यो। हाम्रो यस्तो आनन्दको ठाउँ थियो, तर अहिले पुरै हामी यहाँबाट बसाइ हिँड्ने नै बेला भइसक्यो सबै दुर्गन्धले गर्दा। अब अरू त के भन्नु, सबैजना अब यस्तै वारी पारी जदा सेतुमारी सबै टोल विकासमा त्यस्तै गुनासो गर्छन्। अस्ति नगरपालिकासम्म यो कुरा पुग्यो, साथीभाइहरू जानुभएको थियो, म चाहिँ थिइनँ, म त्यस्तै कामले गर्दाखेरि म भ्याइनँ। र यो कुरा चाहिँ हाम्रो लागि सबैले सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै म यति भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्दछु।
मेयर साहबले मेरो गरिमा राखिदिनुहोस्, 3 दिनभित्रमा चाहिँ झिँगा नियन्त्रण हुन्छ, यदि भएन भने ताला लगाउने काम मेरो भन्नुभयो।
झिँगा र सुलीले गर्दा दुर्गन्ध धेरै फैलिएको छ। दबाई बिहान बेलुका दिउँसो 2-3 टाइम ल्याएर हान्नुहुन्छ, त्यो दबाईले चाहिँ हामीलाई धेरै असर भएको छ। जिउ चिलाउनेदेखि लिएर वाककी लाग्ने र एलर्जी आइराखेको छ, गनाएर टाउको दुखेर आँखा पोलेर त्यस्तो समस्या भएको छ। अस्ति मेरो घरमा पूजा थियो रामनवमीको दिन, कसैले त्यो पूजामा खानु भएन, एउटा दोडा मात्रै झिँगा होइन, त्यो टपरीमा राखेको सेतो चामल देखिँदैन थियो, पुरै कालो थियो। सबै मान्छे मेरो पाहुनाहरू घिनाएर कसैले केही नखाई, दिदी बहिनीहरू माइजूहरू कोही कसैले नखाइकन प्रसाद सुद्धा नखाएर घर जानुभयो। यो हामीले अब सरकार समक्ष पनि सबैसँग पुर्याइसकेको हो यो कुरा। अहिलेसम्म चाहिँ अब हामीलाई पीडै भइरहेको छैन, कसैले यसको सदुपयोग गरिदिनु भएको छैन। अब हामीहरू यता बाहिर फेर निस्केर सुली गनाएर बाहिर निस्किन सकिँदैन, घरमा त झन् बसिसक्नु छैन। अहिले पनि घरभित्र हेर्दा हुन्छ कालै छ झिँगा, भान्सामा पसिसक्नु छैन। नानीहरू त्यत्तिकै खाइराखेको हुन्छ, भातको गाँसभन्दा झिँगा अगाडि बढिराखेको हुन्छ। त्यस्तो समस्या छ। यो समस्या चाहिँ कसरी हुन्छ, सबै समक्ष पुगोस् र समाधान पनि होस् हामीलाई।
हामीले वडामा नगरपालिका सबैतिर अब दिइसक्यौँ, तर खै सुनाइ भएको छैन। अब एकैछिन भिडियो आउँछ, एकैछिन डिलिट हुन्छ होइन। कसरी हुन्छ अब यहाँ भन्दै हुन्छ, भित्रभित्रै मेलमिलाप गरिहाल्नुहुन्छ क्या। हामी चाहिँ अब 1 किलोमिटर परसम्म दबाई छिट्ने भन्छ, हामीलाई असर गर्छ नि त त्यो दबाईले त, त्यो छिट्न त पाइएन नि त। अब यहाँ कसैले छिटेको छ, कसैले के गरेको छ। अनि मेरै घरमा गएर हेर्नुभयो भने त छानामा त्यही किचनमा मलाई नै घिन लाग्छ। अब त्यस्तो भइसकेछ। खै अब कसले के गर्छ, सरकारलाई माग्नु कि मेयरलाई माग्नु कि अब कसलाई माग्नु? हामीले अब यो समस्याको समाधान चाहिँ गरिदिनु पर्यो।
उहाँको खोरभित्र जानु पर्यो भने हामीलाई त्यतिकै दिनुहुन्न, पुरै विषादी छर्केर के चुनढुङ्गा छर्केर मात्रै भित्र पस्न दिनुहुन्छ। उसको चल्लाको त्यति माया छैन, हाम्रा छोराछोरीको हामीलाई माया छैन। नानीले मलाई यस्तो झिँगा सहेपछि मेरो नानीले के भन्यो भने, मामु यो ठाउँमा अब नबस्ने, यो जग्गा बेचिदिनु, हामी मामालामा बस्ने, म यहाँ बस्दै बस्ने। मेरो नानीले मामे 3 दिन 4 दिन नखायो, नखाइकन अहिले यहाँ घरमा छैन पनि, मैले दुःख गरेर बनाएँ परिवारसँगै बस्ने भने मेरो छोरो मसँग बस्दैन, आउँदिनँ भनेको छ। मेरो छोरो 8 वर्षको छोरो छ, आउँदिनँ म बस्दैन। अब यो घर के को लागि? यहाँ एकजना बुढा आमा हुनुहुन्छ, मेरै आमा, उहाँलाई दमको बिमार छ, उहाँले दमको बिमार छ, उहाँले दिनरात यस्तो ख्यासख्यास गर्नुहुन्छ। अस्ति छर्किदिनु भएछ घरहरू, घरभित्रै बसेर पनि छर्किदिनु भएछ विषादी। त्यसले गर्दाखेरि उहाँ सास फेर्न गाह्रो भएर हामीले हस्पिटल लगेका छौँ। त्यस्तो त्यस्तो भएको छ। अनि हामीले ठिकै छ, अब हामी मान्छौँ नगरपालिकाको, तर हाम्रा शर्त पनि त्यहाँभित्र समावेश हुनु पर्यो। अब हामी सरकारसँग चाहिँ के माग छ हाम्रो भने फर्म अन्यथा सार्नै पर्छ। यो समाधान एक दिन एकचोटिको समाधान होइन, यो वर्षौँ वर्षको यो समाधान गर्दा पनि नभएको समाधान हो नि त। त्यस्तो गर्नुपर्छ कि त होइन भने ठिकै छ, उसले फर्म सञ्चालकले उसको व्यवसाय गर्न पाउनुपर्छ, उसको अधिकारको कुरो हो, गरोस् पनि। तर हामीले यसरी बाधा नपुर्याओस् न त। 5 वर्ष अगाडिदेखि यस्तो बाधा पुगेको छ, 3 वर्ष अगाडि हामीले निवेदन वडामा हालेको छ, 7 दिनभित्रमा निराकरण गरेर समाधान गर्छु भन्दा पनि नगरिदिएपछि त अब के गर्ने हामीले? अब त गर्नु पर्यो, सरकारले गर्नु पर्यो, राज्यले गर्नु पर्यो नि त। अब उहाँले गर्नुभएको छ, कर तिर्नुभएको छैन कि सरकारलाई कर मात्रै ठुलो त, हाम्रो जनताको हाम्रो जिन्दगी ठुलो होइन त? हो नि त। हाम्रो शरीरलाई त्यसरी खेलबाड गर्न मिलेन नि त सरकारले पनि। हो, त्यही भएर म त्यति नै भन्न चाहन्छु।
दमक 10 नम्बरमा मलाई लाग्छ झापाकै तपाईँको पोल्ट्री व्यवसाय दोस्रो तेस्रो रूपमा तपाईँको विकास भएर गएको र अहिले तपाईँको लाखौँ कुखुराहरू हाम्रो यो दमक 10मा तपाईँको फर्मको रूपमा सञ्चालन भइरहेको अवस्था छ। यसबाट उत्पादन भएका चिजहरू अब फोहोर मैलाले यो वाडामा तपाईँको झिँगा अत्याधिक रूपमा झिँगा प्रवाह गरेर मानव स्वास्थ्यमा अत्यन्त असर गरिरहेको अवस्था छ। अब यसलाई हामीले दिगो व्यवस्थापन गर्नको निम्ति पनि अत्यन्त अहोरात्र खटिरहेका छौँ। हामीले विगत वर्षमा पनि यसलाई हामीले चुनौतीको रूपमै लिएर हामीले वार्डमा तपाईँ फर्म सञ्चालक र त्यहाँको पब्लिक टोल विकासहरूसँग बसेर एउटा एग्रिमेन्ट पेपर गरेर कमसेकम यो समयभित्र तपाईँले नियन्त्रण गरिसक्नु भन्ने हिसाबले एउटा हामीले गरेका थियौँ। हामी धेरै लामो समय त हामीले कात गरेको धेरै लामो समयसम्म त तपाईँ त्यो नियन्त्रण रह्यो। तर फेरि यो अहिले चैत्र वैशाखको यो मोमेन्टमा चाहिँ तपाईँको फेरि तपाईँको झिँगाहरूको धेरै वृद्धि विकास अरू समयको भन्दा अलिक विकास हुने परिप्रेक्ष्यमा यसपालि फेरि अत्यधिक भएको अवस्था छ। यसलाई हामीले तत्काल सिङ्गो नगरपालिका र तपाईँको त्यहाँ जनसरकार, त्यहाँ हाम्रो टोल विकास संस्था, अहिले तपाईँको हाम्रो दमकमा मात्रै नभएर सिङ्गो पारिपट्टि तपाईँको हाम्रो उलारी 9 मक्का रहेका पब्लिकहरूसँग पनि एउटा सामञ्जस्य रूपमा त्रिपक्षीय रूपमा राखेर यसलाई दिगो व्यवस्थापन गर्ने भन्ने हिसाबमा अगाडि नगरपालिकाले अगाडि बढेर अवस्थाहरू छ।